एउटा 19-20 वर्षको केटो जीवनको वर्स्ट टाइमिङमा चलिरहेको, college drop out, jobless, financial crisis, emotional crisis आदि इत्यादिबाट गुज्रिरहेको, अर्थात् डरै डरमा गुज्रिरहेको। केही नयाँ गरौँ, केही नयाँ थालनी गरौँ, फेलियरको डर। केही नगरौँ, यतिकै बसौँ, जिन्दगी यसै कटिजाने डर। केटो सहरबाट गाउँतिर फर्कन्छ। उसको डर झन् बढेर आउँछ। गर्ने के, अगाडि पछाडि डरै डर। ऊ डरको भुमरीभित्र मजाले फस्छ। मन बहलाउन ऊ एक दिन घर नजिकैको खोलातिर लाग्छ। ऊ स्विमिङ गर्छ। केही समय बिताएर ऊ घर फर्कँदा भेरको अप्ठ्यारो बाटो हुँदै फर्कन्छ। बाटो यति अप्ठ्यारो, पाइतला बल्ल बल्ल अट्ने। केही गरी इनकेस पाइतलाको सन्तुलन बिग्रियो भने जिन्दगी सकियो। ऊ सोचमा पर्छ, आखिर यहाँ बाटो बनाउनै नसकिने हो त, प्रयास त गरौँ। त्यसपछि ऊ 2-3 दिन त्यही बाटो खन्नमा लागि पर्छ। मुस्किलले मान्छे पास हुने बाटोमा सजिलै गाईबस्तु हिँड्न सक्ने ट्र्याक खोल्छ। उसले त्यो दिन बुझ्छ, डर सधैँ चोइस लिएर आउँछ। डरले सधैँ मान्छेलाई अप्सन दिन्छ कि त तिमी अघि बढ, म पछि सर्छु, या त म अघि सर्छु, तिमी डराएर पछि बस। र मान्छेको मेजोरिटीले डरलाई अघि बढाएर आफू पछि सर्छ। परिणामत यसले मान्छेलाई चाहेको जीवन जिउन दिँदैन। That's why कुनै पनि काम गर्न अघि, कुनै पनि काम थालनी गर्न अघि मान्छेले डरलाई पछि सारेर आफू अघि बढ्नुपर्छ। फियर अफ फेलियर सबैभित्र हुन्छ, डर सबैलाई लाग्छ। मान्छेको मेकानिजममै डर जोडिएर आउने भएकाले स्वाभाविक मान्छेलाई डर लाग्छ। तर डरको बावजुद अघि बढ्नु भनेको निडरता हो। डरै नलाग्नु त मूर्खता हो। डरलाई जितेर अघि बढ्नुहोस्। कुनै पनि काम सुरु गर्न अघि फियर अफ फेलियर आयो भने, हिन्दीमा एउटा सायरी छ, फेमस सायरी छ, त्यसलाई सूत्रको रूपमा याद राख्नुहोस्। क्यों डरे जिन्दगी में क्या होगा, कुछ ना होगा तो तजुर्बा होगा।